ल आज हाम्रो यात्रा दाजुभाइको एकदम खतरा हाइकिङ जाने भनेर हिँडेको। बाइक पहिला राखौँ न एक ठाउँ भनेर आएको, बाइक राख्ने ठाउँ नभएर अब दानाबारी आधी उधी आइसक्यो। अब बाइक राखेर अब हिँड्नु पर्ने। हामी यहाँ माथि डाँडामा चाहिँ अब घरहरू छ, त्यहाँ चाहिँ बाइक राखेर हिँड्नु पर्ला भनेर सोचिरहेछौँ। अहिलेसम्म दानाबारीको बाटो त्यति नराम्रो चाहिँ भत्किएको चाहिँ रहेनछ, ठिकै रहेछ। मेरो गाउँको भन्दा त ठिकै छ नि बाटो। मेरो गाउँको त बाटो त हो, के भन्नु र खोइ, ओभर खतरा छ। बरु बाइकै नल्याएको भए पनि हुन्थ्यो होइन, बाइकमा पारीसम्म जाउँ न त भनेर ल्याइयो। अब हेर, अब यत्रो हिँडेर आउनुपर्ने ठाउँमा अब हामी बाइकमै आइसक्यौँ। अब त अलिकति मात्रै बाँकी छ। अब माथि दानाबारीमा चाहिँ कहाँ धरानदेखि आउनु निकै टाइम लाग्दो रहेछ नि, मजा आउँदो रहेछ भनेर भन्दै दिने बेला भएको छ हामीले। अलिकति देखाउनु पर्यो नि त। ल अब चाहिँ हाम्रो बाइक यहाँ माथि चढाइराख्छौँ अनि हामी जान्छौँ। बाटो पनि बाटै रहेछ नि त। ल अब हामी चाहिँ यहाँ भनेर बाइक छोडिराख्छौँ अनि वाकिङ।
मेरो केटाको पसिना आइसक्यो, मेरो त अहिलेसम्म त आएको छैन। हिँडेको कति 5-10 मिनट भएको छैन होला, अहिले पसिना आयो भन्छ। अब हामी बाइकदेखि गएको भए चाहिँ यो बाटो जान्थ्यौँ। अहिले हामी हिँड्दै यहाँ आइसकेछ। ए साकेला चण्डी नभन्नु अरे,
सकिएन र यो त अब
सकिन त सकिएको खै के को नाच्दै।
के भनेको साकेला सेलाको होला नि त।
यहाँ घोपा क्याम्प त यहीँ देखिँदो रहेछ। डाक्टर ससाङ देखिन्छ कि हो?
आउनुहोस् सर, तपाईँ यदि तपाईँले झुकेर भ्लग हेर्नु भएको छ भने यो हाइकिङ हान्नु होइन दाइ?
दान हो
खैरे ठिटो,
खैरे छिटो
खैरे ठिटो गलियो।
गले कहाँ गलेको छैन नि, म त अझै हिँड्छु माथि यस्ता हिँड।
खैरे ठिटोको यहाँ काले ठिटो चाहिँ गलिसक्यो।
हाम्रो यात्रा जारी छ। अब चाहिँ घाम यहाँ टाउकोमै आइसक्यो, कति साह्रो पोलेको। ए सूर्यदेव तानेर यहीँ झारिदिउँ के हो? ए देखिन्छ कि के हो? यहीँ आइसक्यो त। त्यति साह्रो नपोल्न हौ।
होइन लागोस् दाइ, अहिले कुहिरो लाग्नु भन्दाखेरि माथि दामी हुन्छ नि त।
तर माथि हामी पुगेपछि चाहिँ पुरै खोलिनुपर्छ है। हामीले बल्ल बल्ल यत्रो मेहनत गर्दैछौँ, हुनु पर्यो नि त हौ। झैँ फुरु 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 मनाउन खोज्छ। भाइको क्यामेरा चाहिँ हो के? अब चाहिँ मेरो पनि पसिना आयो है। हामी बल्ल एक स्टेप चढिसक्यौँ। यहाँ बाटो रोड आइपुगेको रहेछ।
फाइनली रोड आइपुग्यो है।
फाइनली रोड आइपुग्यो। मेरो केटा त झन् सल्याक्कै भइसक्यो अरे। जानुपर्ने डाँडा त अझै माथि छ।
भ्यू चाहिँ दामी देखिँदो रहेछ यार।
पानी चाहिँ बोक्नु पर्दैछ।
त्यही त भनेको माग्दै खानु पाइहालिन्छ भन्नु, त्यहाँ एउटा घरै छैन यार।
घर छ पर, जानुपर्ने हामी यहाँ मासतिर।
अब चाहिँ रोटे रोड जानुपर्ने कि यतै जानुपर्ने?
रोटाइ रोड
रोटे रोड। मेरो केटा थाकेछ भनेर
त्यो उकालो भयो बाबा दर्शन सलामा। यतिको मेहनत गर्ने मान्छे
खोइ त नि बुझिदिँदैनन् साथीहरू।
बुझ्नु पर्यो है गाइजहरू।
गोर्खा यहाँ चाहिँ अस्ति फिल्म हेरेको होइन दाजु, फिल्म पनि देखिँदैछ कि क्या हो? मेरो केटा चाहिँ अति नै थकित छ,
फकिर भन्छ नि दादा, म त यहीँ पो ढल्दिउँ कि क्या हो,
ढल्नु हुँदैन बिचरा।
कहाँ हिँडेको जस्तो फिल भइरहेको छ मलाई।
बुहारी आन्टीकै अगाडि लिएर आएको बाँकीमा पर्छु म।
कताबाट आइहाल्नु भएछ दाजु तपाईँ?
म हिमाल हिँडेको बाटो बिर्सेर यता डाँडाबारीतिर छिरेछ। अहिले म जाँदैछु। हामी डाँडा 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 नेरो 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 आइसक्यौँ।
यस्तो तेर्सो भयो त एकछिन पनि अलिअलि तेर्सो हुनु नि,
ए तेर्सो भएपछि अलिअलि सेतो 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 दाँत देखिन थाल्यो यसको।
जाँगर आउँछ नि। नभए भने त कहाँ यार तेर्सो उकालो न ठाडो न ठाडो छ।
निकै हिँड्यौँ नि हौ हामी, लगभग आधी घन्टा 45 मिनट हिँडिसक्यौँ होला। अनि घरमै बाइक छोडेर हिँड्दै आएको भए त मेरो साथी त नसक्ने रहेछ नि त नि। साथी त
आधी बाटो एउटा दाँत जा लु फर्क्यौँ।
ए फर्क्यौँ होस् नजाउँ भनेर भन्थ्यो। थोपा थोपा मिलेर सागर बन्छ भनेको यहाँ सागरै छुटिसक्यो।
दाजुभाइको भरे पसिना बाल्टीमा हाल्नु,
यो भरे सेउती खोला ठुलो आयो भने हामीले गर्दा भनेर बुझ्दा हुन्छ है।
पसिनाले है।
पसिना थोपा थोपा मिलेर सागर भन्छ भनेर चाहिँ भाइ यसरी कुदो कि हामीले बोक्नुपर्छ भनेर। तर हामी नजाने, हामीले त बाइक छोडेर आएको, बाइक छोडेको
आम्मा तर यार उठो त यार उनको घर पो
हाम्रो बाइक पनि देख्नु, हामीले बाइक छोडेको चाहिँ यहाँ चाहिँ बाइक यहाँ छ,
हेलमेट छ कि
यहाँदेखि हिँड्दै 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 यहाँ आइसक्यौँ।
विश्व सर चाहिँ खोइदिनु त म उठाउँछु हो।
Bishu Gurung, welcome to my blog. कस्तो लाग्यो? खै अनुहार देखाउ त। खै मासु के को छ खै?
नहेरौँ हौ दाइ, भोक लागिरहेछ मलाई त।
यसलाई भोक लागिरहेछ अरे। स्वा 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 स्वा। ल हाम्रो यात्रा जारी नै छ। दाजुभाइको पुरै पसिनाले छ्याप्पै भिजिसक्ने आँटिसक्यो।
म चाहिँ सकिसकेँ,
मेरो केटा त झन् गइ नै सक्ने भन्दा नि हुन्छ।
कहिले पुगौँ भएर।
तेरो पसिना त के साह्रो आएको।
पसिना आउनु राम्रो त राम्रै हो।
अब अझै माथि नै छ।
आम्मा त्यो पो हो त है,
यहाँ जानुपर्ने झन्डा चाहिँ हराएछ अहिले। यहाँ झन्डा हुन्थ्यो यहाँ माथि। ल हामी चाहिँ फाइनल्ली यो भ्यू पोइन्टमा आइसक्यौँ।
यहाँदेखि देखाइदिनु
यहाँदेखि यो धरानको भ्यू हेर्नुहोस् है। अब ध्यान टाढ्याङ टण्याङ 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 टण्याङ। आमा धरान त बाफ्रे बाफ। ए खोला बगेकै देखिँदो रहेछ नि।
दाइ। यता पानमारा हो, त्यो खोलादेखि यता
यता धरान त छ्याप्पै घोपा क्याम्प पनि यहीँ रहेछ।
बुढा सुब्बा त यता होइन है, कता हौ?
बुढा सुब्बा ऊ त्यहाँ नि हौ, ऊ यहाँ हो बुढा सुब्बा भनेको, यहाँ यहाँ ऊ यो यही होला, यो बाँसघारी नै हो यो। अनि त्यही भएर त पुल ऊ यो पुल आउने बाटो होइन यो,
ए
यहाँ आएर यहाँ पुल छ।
अँ
देखेँ त
त्यति हाइटमा रहेनछ त हौ अनि।
मोबाइल भयो के काम होइन। यो भनेको हो त्यो पेट्रोल पम्प, यहाँदेखि यस्तो आयो अनि यस्तो घुमेर गयो भेटा।
अम्ला अँ गाडीहरू
अनि फेरि यो माथि भनेको यो आर्मी क्याम्प कहाँ गयो, यो फुस्रेको आर्मी क्याम्प। संस्कृति पार्क भनेको यता छ, यतातिर
ल जाउँ पानी खानु, मलाई तिर्खा लागिसक्यो।
खतरा छ नि हौ। मौरीको घार, मौरीको घार यहाँ छानामा प्याज यस्तो दामी सुकाइरहनु भयो।
यस्तो ठाउँ यस्तो दामी बनाइरहेको छ।
हामी उकालो उकालो आउँदैछौँ, झन् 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 कुहिरो कुहिरो लाग्दैछ।
उँधो चाहिँ फेरि कस्तो साफ छ त।
ए तर्से पनि हौ पऱ्यो भने। ए त्यहाँ चारो खाने ठाउँ रहेछ नि त, ठिक चाहिँ हुनुपर्छ है। बाछा आफै निस्केर दुध खाँदैछ कि क्या हो, दुधै नधोइ। फाइनल्ली हामी यहाँ यो बिहानी पवित्र रिसोर्टमा यस्तो दामी बनाइएको छ।
तर यस्तो गाउँमा यत्रो बनाउनु चाहिँ ल बस
ल फर्स्ट बेस क्याम्प आइपुग्यो हामी। यस्तो दामी बनाउनु भएको छ कि यहाँ होटलहरू। यहाँ भ्यू हेर्दै खाने ठाउँ, त्यो डाँडा काँडा सबै देखिन्छ यहाँदेखि। भेटार चाहिँ यहाँ माथि हो। यस बल्ल मेरो केटाको हाँसो आइरहेछ।
ल छोड्दैन, आउनु एकछिन बस्न।
म त यहाँ आउने बित्तिकै मेरो थकानै सबै मेटिगयो, यति राम्रो ठाउँमा।
किन हो? ओइ दाइ भेटार यहाँबाट पनि पुगिन्छ भने होइन, बाइकमै पुगिन्छ, गाडी जान्छ।
जान्छ होला, पर निस्किन्छ होला। यहाँ पारी मेरो जस्तै सिङ्गल घर रहेछ यहाँ, कहीँ दायाँ बायाँ केही छैन, अरू घरहरू छैन। मेरो त्यति साह्रो एउटै मात्र घर पनि छैन, मेरो त वल्लोपट्टि घरहरू छ, सिङ्गल घर रहेछ त्यहाँ। स्वास्थ्य मान्छे यस्तो मात्र खाइन्छ,
के को स्वास्थ्य मान्छे, ग्यास्ट्रिक मान्छे भन्नु नि डाइरेक्ट।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
रोगी मान्छे स्वास्थ्यकर खाना खाइन्छ भने।
ए हो
यो अलिक भेजहरू नखाने मान्छे चाहिँ यस्तो भइन्छ, ए भेज खाने मान्छे यस्तो भइन्छ।
पुरै
ल अब हामीले खाएको ल, खाएँ ल,
खाइ के भन्छ खाए ल।
अब स्वास्थ्यकर खाना खाइयो अलिअलि, यो पनि अब दिनै पर्ने भयो।
यहाँ चाहिँ अलिकति बढी नै स्वास्थ्य
अब हामीले खानुपर्ने हुन्छ यो।
खाए ल।
ल एकदम एकदम। भाइ चाहिँ भातै नखाइ आएको बिचरा,
तर ठिकै रहेछ है दाइ।
दाइलाई ट्रिट खुवाउन ल्याएको अरे आज मलाई।
यहाँ माथि आएर यस्तो राम्रो ठाउँमा ल्याएर ट्रिट खुवाउने मान्छे को हुन्छ? अरू कोही अरू कसैले खुवाएन, मेरो भाइले खुवायो।
तपाईँको भाइ
अब त आनन्द भयो नि भाइ।
हल्का
फेरि अर्को बडे मानको चिज आउँदैछ, त्यो एकछिनमा देखाउँला।
त्यो चाहिँ अलिकति टाइम लाग्छ
टाइम लाग्छ। अब हामी माथि अलिकति खाइसकेपछि त मेरो केटाले पनि यो डाँडा चाहिँ चढ्नु सक्छ कि भनेको, त्यता घुमेर घुमेर आउँछौँ अनि फेरि यहीँ आउँछौँ अनि खान्छौँ अनि झर्छौँ। मौसम एकदम रमाइलो छ आज। ठिक्क हामीलाई मौसमले पनि साथ दिन्छ जहिले, तर अलिक यो सब्सक्राइबरहरूले चाहिँ साथ दिइरहेको छैन, मेरो भ्युवर्सहरूले पनि साथ दिइरहेको छैन। नत्र त मौसम मान्छेहरूले मलाई अब्बर साथ दिइराख्नु भएको छ साथीभाइ। अब यो यस्तै सब्सक्राइबर भ्युवर्सहरूले पनि साथ दिनुभयो भने कुनै दिन राम्रै हुन्छु कि खत्रै हुन्छु कि जस्तो लाग्छ। ल अब हेरौँ टाइम ल्याप्स। ल हाम्रो पहिलो चरणको खाजा खाएर हामी चाहिँ यहाँ यो होटलदेखि निस्क्यौँ।
गन्तव्यतर्फ।
अब हामी माथि डाँडा एकछिन पुगिरहेको छौँ। यहाँ आइसकेपछि त्यो डाँडा त पुग्नै पर्छ, किनकि त्यहाँको मौसम अझ यहाँभन्दा पनि चिसो छ जस्तो छ। एउटा पानी बोकिरहेछ।
अनि यत्तिको ठाउँमा आएपछि त तुङ्ग त हान्नै पर्ने हुन्छ। म चाहिँ है अब बिचरा दाइ
भाइले चाहिँ है म पनि खाने नखाने मान्छे चाहिँ होइन, खाने मान्छे नै हो। राईको छोरो भएपछि तोङबा रक्सी जाँड त खाने नै हो। अहिले अलिक यो ग्यास्ट्रिकले ओभर बनाइरहेछ र मात्रै
थोरै बिरामी भएको
नभए त म दिइहाल्ने मान्छे हो। अब मेरो भाइ त्यत्रो सेख जस्तो मान्छे दुबईदेखि आएको छ बिचरा, यो अर्ग्यानिक तोङबा त खुवाएर पठाउनु पर्यो, तर आफ्नै पैसाले किनेर खान्छ। मैले खुवाएको भन्नु मिल्दैन।
होइन, दाजुभाइमा न तेरो न मेरो हुन्छ नि त, त्यो हो।
यतिको मान्छे चाहिँ हुनुपर्छ।
हुँदा त हो नि होइन दाइ, अब छैन भने त कहाँ हो त, खोइ त हो नि।
हो बात त सही।
पुग्दैन।
ल फेरि आज मेरो तेस्रो ब्लग होला यो राशि रिसोर्टको। योभन्दा अगाडि पनि दुईचोटि आएर ब्लग हालेको जस्तो लाग्छ यो ठाउँमा। बडै
मान्छे नै छैन
आनन्दित ठाउँ छ यो पनि। खै मान्छे त देखिँदैन, पहिला चाहिँ खत्रै हो, यत्रो जेनेरेटर राखेको छ। अहिले स्वचालित छैन होला यो जस्तो। यहाँ झन्डा चाहिँ नभएर चाहिँ अलिक कस्तो कस्तो देखियो, झन्डा हुँदा त खतरा देखिन्थ्यो।
कुहिरोले ठिकैको रहेन।
यहाँदेखि पनि भ्यू त खतरा छ नि। धरान बजार
हामी ऊ त घरदेखि यता
हाम्रो बाइक देखिँदै देखिँदैछ, तर अर्को को हो कि हाम्रै रहेछ, हेलमेट पनि छ रहेछ, सुरक्षित रहेछ।
हेलमेट पनि हेलमेट चाहिँ हेरिराख्नु पर्ने हो।
अब गिफ्ट आएको हेलमेट
अब घरिघरि त्यस्तो गिफ्ट आउँदैन होला हेलमेटको। एक दुई पोस्ट हानिदिउँ फोटो
हो के हान्नु
हान्नुपर्छ नि, उता दुबईमा सेकहरूलाई देखाउनुपर्छ। अझ यो वरपरको मौसमहरू चाहिँ केही देखाउन पाइएन। हामी कहाँ पुग्यौँ, के के गऱ्यौँ भन्ने मात्रै देखाउन पाइयो। यही मौसम खुल्ला भयो भने त प्रायः जस्तो यहाँदेखि सबै नै देखिन्छ। आज त्यो चाहिँ कमी भयो मेरो भिडियो, माफ गरिदिनु होला।
माफ गरिदिनु होला। अगाडि
खानेपानीको ट्याङ्की चाहिँ होला यो के देवी थानमा आइपुग्यो। यो हामी छिर्नु मिल्ने नै होला। बरु मौसम त भन्नुहुन्छ भने कस्तो दामी छ, मनै तरङ्गित बनाउने, आनन्दित बनाउने।
बनाइसक्यो। ए पूजा गर्नुहुन्छ
यहाँ पूजा कस्तो दामी रुख हो।
यो राई लिम्बूकै होला नि है त यो।
राई लिम्बू जे भए पनि भगवान राई लिम्बू तामाङ मगर केहीको हुँदैन।
अँ
ल हामी भित्र चाहिँ गइन, रक्षा गर भगवान। भगवान देवी देवता के के हुनुहुन्छ। यस्तो यो थान भएर यहाँ चाहिँ भूतको सुटिङ गर्ने खालको चाहिँ होइन।
अस्तिको जस्तो होइन भन्ने।
अस्तिको जस्तो चाहिँ होइन। रिङ यहाँ भाइहरूको के पाक्दो रहेछ हेर है।
यसको ब्याट्री कस्तो छिटो सकिने यार, 22% भइसक्यो।
केटाहरू चाउमिन अन्डा खाँदै रहेछ। कत्रो छिटो खाएको भाइहरू। फोटो खिच्ने कुरा हुँदैछ, कोही कोहीले मुखमा लगाइसक्यो। मैले त भाइहरूले पुरा चाउमिन त्यो करेन्ट रहेछ अन्डा
करेन्ट होला। लु मोज गर केटा हो।
मोच गर भाइ। आइतबारे देवीको दर्शन गऱ्यौँ अनि हामी यो वरिपरि यस्तो दामी तार जाली लगाएको रहेछ, यसकै वरिपरि घुम्दै झर्छौँ अब।
पुगिन्छ यताबाट नि झरेर।
तल रोड पुग्छ नि त, फेरि रोड छ नि त यस्तो घुमेर झर्ने।
यो पनि रोडै त रहेछ नि होइन?
पहिला चाहिँ थिएन, अहिले चाहिँ निकालेको रहेछ।
ए तर कस्तो मजाले तार घेरा चाहिँ गरेको यार।
पहिला त हामी हिँड्दै छिरेको थियौँ नि।
बिस्तारै
ल अब हामी यता लाग्यौँ, यो घर हुँदै झर्छौँ। यो गुलाबको फुल यस्तो दामी फुलेको रहेछ कि। आन्टीहरू के गर्दै हुन्छ।
यताबाट बाटो छ बुझु।
यता झर्ने बाटो छ कि छैन नि तलतिर? ए हुन्छ,
हामी धरान
तल धरानदेखि आएको। गुलाबको फुल त यस्तो दामी फुलेको। यो पनि धरानै हो नि होइन बुझ्यो नि?
धनियाँ
भोलि बेच्नुको लागि होला है।
ए तलै होला नि झर्नु नि धरानमै तलै। ए
फुल चाहिँ साह्रो मजाले रोप्नु भएको रहेछ। गुलाबको फुल यत्रो ठुल्ठुलो हुँदो रहेछ। ए त है
यो त हुन्छ त हौ अनि यत्रो कस्तो मक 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 हानेको क्या त धनियाँको। अहिलेसम्म यस्तो गोरुरी नाम चाहिँ लेख्नु छोड्यो होला नि।
फुल त याद आउँछ होइन हामीले पहिला लेखेको।
हो नि।